अस्तिको हप्ता म थिएन अनि मैले तपाईँको माझमा एउटा भिडियो रेकर्ड गरेर ब्रोडकास्ट गर्नु भनेको थिएँ। कृपया गरी सबैले हेर्नुभयो होला। भोलिको दिनमा हामीले सिकिरहेको छौँ हाम्रो सेवकाई कस्तो हुन्छ भनेर। अहिलेदेखि नै हामीले प्र्याक्टिस गरिरहेको छौँ। अनि यो सेवकाई चाहिँ बुढाबुढी खेलेको जस्तो सेवकाई होइन, तर यो सेवकाई यो चाहिँ अन्डरटेकर प्लेयर हो, चिल्ड्रेन प्लेयर होइन। अनि केयरटेकिङ होइन। केयरटेकिङ भनेको थाहा छ? केयरटेकिङ भनेको अब सोध्नुहोस् न, जसले चाहिँ बुढाबुढीलाई हेर्छ त्यो थाहा भइहाल्छ, सजिलो हुन्छ। तर यो सेवकाई गहक सेवकाई छ, परमप्रभुले दिनुभएको सेवकाई हो। अनि त्यस कारणले गर्दा हामी गहक सूची पठाउँछौँ। मैले भन्दै थिएँ अस्ति कोरिन्थीको पुस्तकबाट, दोस्रो कोरिन्थीको पुस्तकबाट 12बाट 18, परमप्रभुले इच्छा गरे झैँ उहाँले हाम्रो शरीरमा प्रत्येक अङ्ग ठिकसँगले मिलाएर राख्नुभयो भन्छ। यो मैले किन भनेको भने आज हामी हरेक आम विश्वासीले जान्नुपर्छ, परमेश्वरले उहाँको छोराहरू पठाउनुहुन्छ संसारमा, तर त्यो छोराहरूको पनि परमप्रभुले एउटा क्षेत्रफल दिनुहुन्छ, त्यसलाई भन्छ सिमाना दिनुहुन्छ। अनि पावलले भन्छ, म अरूको सिमाना नागेर म बोल्दिनँ, अरूको सिमानामा म गौरव गर्दिनँ, किनभने परमप्रभुले आफ्नो छोराहरूलाई यस्तो व्यक्तिहरू दिनुहुन्छ जुन व्यक्ति चाहिँ उसको सेवकाईमा काम लाग्छ। ख्रीष्ट येशू शिर हुनुहुन्छ अनि हामी उहाँको अङ्गहरू हौँ, अनि उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ, हामी शरीर हौँ। उदाहरणको लागि यो मण्डली पनि एउटा परमप्रभुको शरीर हो। सुन्नुभयो, शरीर हो। परमप्रभुलाई इच्छा लागे अनुसार यो मण्डलीमा परमप्रभुले विश्वासीहरू उहाँको छोराछोरीहरू दिनुहुन्छ, ताकि त्यो छोराछोरीद्वारा परमेश्वरले दिनुभएको दर्शन के हो त्यो हामी पुरा गर्न सक्छौँ। यो हरेक शरीरमा अङ्गहरू छ, सानो सानो अङ्ग मिलेर एउटा शरीर, सक्लो शरीर बनेको छ। अनि यो शरीरलाई चल्नुको लागि पनि अङ्गहरूको खाँचो छ। तर यदि यो शरीरमा दुईटा नाक भयो भने सायद तपाईँ सोच्नुहुन्छ होला, अहो सास फेर्नु त एउटा बन्द गर्यो भने अर्को फेर्नु सजिलो भयो सोच्नुहुन्छ होला। तर रङ तपाईँको दुईटा नाक सायद इम्पोर्टेन्ट भए तापनि त्यो नाक तपाईँको लागि रोग हो प्रिय। किनभने परमप्रभुले जब हामीलाई सृष्टि गर्नुभयो नि, एउटै नाकमा मात्रै सृष्टि गर्नुभएको छ। त्यो भएर हुन सक्छ ल, सायद कसै पनि विश्वासी हुन सक्छ ल, इम्पोर्टेन्ट छ परमप्रभुको राज्यमा, तर इम्पोर्टेन्ट हुन सक्दैन उहाँको शरीरमा। सुन्नुभयो, यो मण्डलीमा इम्पोर्टेन्ट हुन सक्दैन। त्यस कारणले गर्दा हरेक पुजारीलाई थाहा हुनुपर्छ आफ्नो स्थान कहाँ हो भनेर। सुन्नुभयो, कहाँ हो भनेर हामीले चाल पाउनुपर्छ। धेरैचोटि हामी के गर्छौँ भने आफूलाई इच्छा लागेको हामी चर्च जान्छौँ। किन भन्दा, किनभने त्यहाँ मेरो गर्लफ्रेन्ड छ, किनभने त्यो चर्चमा मैले एकजना मन पराएको केटी छ, केटो छ, मेरो मामा पनि त्यही चर्चमा जानुहुन्छ, मेरो सो एन्ड सो मेरो चर्चमा त्यो चर्चमा जानुहुन्छ, अनि म गएँ। अहम प्रिय हुँदैन। तर आज हामीले जान्नुपर्छ हाम्रो इच्छामा होइन, तर परमप्रभुको इच्छा बमोजिम त्यो मण्डलीमा हामी जानुपर्छ। मण्डली भनेको चाहिँ काठले बनाएको मण्डलीको कुरा गर्दैछु म, सिमेन्टले बाँसले बनाएको मण्डलीको कुरा गर्दैछु। त्यो मण्डलीमा हामी जानुपर्छ। प्रत्येक राजालाई खानकीको खाँचो हुन्छ, प्रत्येक राजालाई भाइटामिनको खाँचो हुन्छ, प्रत्येक राजालाई नि उसलाई खाने भोजनको खाँचो हुन्छ। यदि कुनै पनि राजाले आफूले खाने भोजन सन्तुष्ट पाएन भने त्यो राजाले सोच्नुपर्छ परमप्रभुले इच्छा गरेको त्यो मण्डली होइन रहेछ। राजाले राज गर्नुको लागि उसले युद्धहरू आफ्नो खडा गर्छ अनि उसले चाहिँ लडाइँ गर्नुको लागि उसलाई सामर्थ अनि शक्तिको खाँचो छ। कोही मान्छे लडाइँ गर्नु, सरी, कोही मान्छे लडाइँ हामीले गर्दैनौँ, राजा लडाइँ गर्नु गयो भने अगाडि राजाले मिठो मिठो खान्छ, ऊ बलियो हष्टपष्ट हुन्छ। हामीले सोचौँ, दुईपल्ट सोचौँ। म मेरो मण्डलीको विश्वासीलाई पनि भन्छु, यो मात्रै मण्डली राम्रो छैन, अरू मण्डली पनि राम्रो छ, तर म भन्छु यो मण्डली राम्रो छ। आमेन। तपाईँले सोच्नुहोस्, हिजोको दिन कस्तो अवस्थामा तपाईँ आउनुभएको, अहिले कस्तो हुनुहुन्छ, एकपल्ट सोच्नुहोस्। हिजोको दिनमा तपाईँ यति गरिबीमा आउनुभएको थियो, अझै पनि कहङ्काल हुनुभएको छ भने यो तपाईँको चर्च होइन। हिजो रोग र बिराम बोकेर आउनुभएको छ, अझैसम्म त्यो पिण्डा बोकिराख्नु भएको छ भने यो तपाईँको चर्च होइन, तपाईँले चाहेको मण्डली होइन। फेरि म तपाईँलाई दोष लगाएको होइन, किनभने यो हाम्रो भिडियो संसारभरि हेरेको कारणले गर्दाखेरि आज राजाहरू भ्रम पुजारीमा परेको छ। म भन्दिनँ प्रिय, म भन्न सक्दिनँ यो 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 योमा पर्छ भनेर, तर स्वयं आफूलाई थाहा हुन्छ, पवित्र आत्माले गवाई दिन्छ। सुन्नुभयो? गवाई दिन्छ। हिजोको दिन अन्धकारमा हुनुहुन्थ्यो तपाईँ, के आज ज्योति उदाएको छ कि छैन? हिजोको दिनमा यस्तो तितो बोल्नुहुन्थ्यो, अहिले के तपाईँको मुखबाट अमृत निस्केको छ कि छैन? छैन भने होइन प्रिय। फेरि मैले के भन्दैछु बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि आज हामी प्रत्येक राजाहरू उसले चाहेको पुजारीकोमा जानुपर्छ, नत्र राजा भएर पनि कुल्ली जस्तो भिखारी जस्तो बस्नुपर्छ। तर आज तपाईँको जीवनमा मैले देखिरहेको छु छुटकारा, मैले देखिरहेको छु। तपाईँ यस्तो हुनुहुन्थ्यो, आज म यस्तो खबर सुन्छु, मलाई खुसी लाग्छ, किनभने तपाईँ सही घरानामा हुनुहुन्छ। जो मेरो साथमा छैन नि त्यो मेरो विरोधमा निस्किन्छ। प्रभु येशू भन्नुहुन्छ, म बटेल छु तर त्यसले छरपष्ट पार्छ। जो मेरो साथमा आउनु चाहँदैन नि त्यो यो घरानाको होइन प्रिय। जसले पुजारीको विरोध गर्छ नि त्यो राजा यो घरानाको होइन। सुन्नुभयो? किनभने हामी एउटा समुदाय भनेर बटुल्छौँ, तर त्यो भने छरपष्ट बनाइदिन्छ। प्रत्येक राजा र पुजारी सधैँ साझेदारीमा हिँडेको हुन्छ। राजाले औधी पुजारीलाई मनपर्छ, पुजारीले औधी राजालाई मनपर्छ। प्रिय, म तपाईँलाई औधी प्रेम गर्छु, तपाईँले मलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरको राज्य पनि यसरी नै हामीले लानुपर्छ साझेदारीमा। मलाई थाहा छैन कतिको अग्रज नेपालीले यो बारेमा प्रचार गर्नुभयो, तर church in the market place भन्ने जोड मैले प्रचार गरिरहेको छु। अनि परमप्रभुले मलाई भन्दै हुनुहुन्छ, अबको दिनमा, अबको जुन आउने पुस्तामा परमप्रभुले यस्तो पुस्ता अनि लिडर्सहरू दिइराख्नु भएको छ ताकि उनीहरूले पापीको धन सबै उहाँको राज्यमा ल्याउनेछ। अब पापीको धन परमप्रभुको राज्यमा आइरहेको छ प्रिय। हामीले संसारमा कहिले पनि नदेखेको धनहरू अबको दिनमा हामी यो राज्यले एक्सपिरियन्स गरिरहेको छ। त्यस कारणले यदि साँच्चै परमप्रभुको योजनामा तपाईँ जिउन चाहनुहुन्छ भने तपाईँले सही पुजारीलाई पछ्याउनुहोस्, तपाईँ धोकामा नपर्नुहोस्। तपाईँले धेरै बुझ्नुहोस्, किनभने हामीले मिडियामा काम गरिरहेको छ। मेखाटाला मान्थो सूर्याबा, म सधैँ भन्ने गर्छु, परमप्रभुले दिनुभएको असल छोराहरू धेरै हुनुहुन्छ, उनीहरूलाई पनि परमप्रभुले राजाहरू दिनुभएको छ, तर हामीले राइट राजा पक्रिनु पर्यो। नत्र किन पावल एउटा परमेश्वरको असल छोरा हुनुहुन्छ, पावलको साथमा किन तिमोथी र तितास लाग्नु पर्यो? पत्रुस असल छोरा हुनुहुन्छ, तर किन पत्रुसको पछि मर्कुस लाग्नु पर्यो? प्रिय, परमेश्वरले पनि एउटा सिमाना दिएको हुन्छ। सुन्नुभयो? त्यो सिमानाभरि हामी रहनुपर्छ, अनि मात्र हामीले फल फलाउन सक्छौँ। जो मान्छेले भन्छ नि जहीँ पनि चर्च हो, त्यहाँ गयौँ ठिकै छ, यहाँ गयौँ ठिकै छ भन्छ नि, म त्यो दुधे बालक लाग्छ म त्यो मान्छेलाई। तर तपाईँले चाहेको होइन, परमप्रभुले चाहेको मण्डली चाहिँ कुन हो सो खोजौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि परमप्रभुले त्यो मण्डली तपाईँको लागि दिनुभएको छ भने तपाईँ हाम नफाल्नुहोस्। तपाईँ हाम फाल्नुभयो भने तपाईँ गिर्नुहुन्छ, किनभने तपाईँ परमप्रभुको इच्छा विरुद्ध उफ्रिनुभयो। त्यस कारणले परमप्रभुले राख्नुहुन्छ त्यो स्थान, त्यो स्थानमा बसिराखौँ। यदि तपाईँले जीवनमा केही गर्नु चाहनुहुन्छ भने ख्रिस्टको लागि त्यो घरमा तपाईँ बसिराख्नुहोस्। सुन्नुभयो?
यो कुरोलाई म कन्टिन्यू लान्छु। इजिकेलको पुस्तक 36, 36को 35मा हामी हेरौँ। माखासेरेबा, मानिसहरूले भन्नेछन् यो जमिन जो उजाड थियो अब आदमको बगैँचा जस्तै भएछ अरे। आमेन। सबैले भन्नुहोस् आमेन। आदमको बगैँचालाई हामीले एकचोटि सोचौँ न प्रिय, कस्तो थियो होला आदमको बगैँचा? मानिस पापमा नफस्नु अगाडि त्यो बगैँचा कस्तो सुन्दर थियो प्रिय। परमप्रभु सधैँ हिन्डुल गर्नुहुन्थ्यो। त्यो मानिसलाई अभाव थिएन, रोग बिरामहरू केही पनि थिएन। तर जुन दिन परमेश्वरले नखानु भनेको फल त्यो मानिसले खायो नि, त्यो दिनदेखि उनीहरूको जीवनमा मृत्यु आयो प्रिय। त्यो मृत्यु शरीरमा मात्र नआएर हरेक कुरामा मृत्यु आयो। स्वास्थ्यमा जब मृत्यु आउँछ नि प्रिय, ऊ रोगी हुन्छ। तपाईँको धन सम्पत्तिमा जब मृत्यु आउँछ नि, तपाईँ गरिबी हुनुहुन्छ प्रिय। तपाईँ यति ज्योति जस्तो हुनुहुन्छ, र जहाँ मृत्यु आउँछ नि तपाईँ अन्धकारले तपाईँको जीवनलाई ढाक्छ। परमप्रभुको चाहना त्यो थिएन प्रिय मानिसहरूको लागि। को चाहिँ बाबा होला आफ्नो छोराको लागि सधैँ नराम्रो सोच्ने, तर असल बाबा भने त्यसले आफ्नो छोराछोरीको लागि सधैँ भलाइ नै सोचिबस्छ। झन् स्वर्गीयको पिताले आज हाम्रो जीवनमा कति भलाइ सोच्नुहुन्छ प्रिय। परमेश्वरको चाहना थियो सधैँ आदम उहाँको साथमा रहेको। तर सुन्नुहोस्, परमेश्वरले आदमको बगैँचामा मानिसहरूलाई फेरि पनि फर्काउनको लागि उहाँले आफ्नो प्रिय पुत्रलाई बलिदान गर्नुभयो। आज हामी आदमको बगैँचामा छौँ प्रिय। सबैले भन्नुहोस्, म आदमको बगैँचामा छु। सबले भन्नुहोस् न, म आदमको बगैँचामा छु। ठुलो स्वरले भन्नुहोस् न, शैतानले पनि सुनोस्, म आदमको बगैँचामा छु। आमेन। पृथ्वी हल्लियो। परमेश्वरले अहिले हामीलाई आदमको बगैँचामा फेरि घुराउनु भएको छ। आमेन, हालेलुया। ख्रिस्टले आफ्नो रगतले हामीलाई किन्नुभयो। उहाँले हाम्रो लागि सबै श्रापहरू सहनुभयो। उहाँले हाम्रो लागि गरिबीहरू उठाइदिनु भयो। उहाँले हाम्रो लागि शैतानको अन्धकार कुराबाट उहाँले छुट्याउनु भयो। उहाँले शैतानबाट मृत्युमा उहाँ जानुभयो र जीवनको साँचोहरू लिएर आज हामीलाई दिनुभएको छ। त्यस कारणले आज प्रिय हामी आदमको बगैँचामा छौँ। अनि हामी सबैले सोच्नुपर्छ, आज हामी आदमको बगैँचामा छौँ। यो चाहिँ किङडम मेन्टालिटी भन्छ। यो चाहिँ राज्यको बारेमा सधैँ हामीले सोच्नुपर्छ। जति तपाईँले राज्यको बारेमा सोच्नुहुन्छ नि, त्यति नै तपाईँ संसारमा राज्य गर्नुहुन्छ। परमेश्वरले जब उहाँले के काम गर्नुहुन्छ नि, उहाँले साझेदारीमा गर्नुहुन्छ। त्यसलाई डिभाइन पार्टनरसिप भन्छ। परमेश्वरले यो संसारलाई आदमको बगैँचामा लानको लागि आफ्नो पुत्रसँग उहाँले डिभाइन पार्टनरसिप गर्नुभयो, अलौकिक साझेदारी उहाँले गर्नुभयो। पुत्रले यो संसार छोडेर जाँदाखेरि पवित्र आत्मासँग उहाँले डिभाइन पार्टनरसिप गर्नुभयो। तर आज यो संसारलाई अधिकार गर्नको लागि परमप्रभुले दुईजनालाई डिभाइन पार्टनरसिपमा चलाउनु भएको छ। त्यो चाहिँ राजा र पुजारी हो। हेड परमप्रभु हुनुहुन्छ, उहाँ हेड शिर हुनुहुन्छ। तर यो शिर मात्र चल्दैन, तर शरीर चलाउनको लागि परमप्रभुले दुईजना दिनुभएको छ, त्यो हो राजा र पुजारी। आमेन। राजा र पुजारी जब साझेदारमा आउँछ नि, अनि मात्रै हामी परमेश्वरको राज्य यो पृथ्वीमा ल्याउन सक्छौँ। प्रकाशको पुस्तक 5:10 भन्छ, तिनीहरूलाई राजा र पुजारीमा उहाँले बोलाउनु भयो र तिनीहरूले पृथ्वीको राज्य गर्नेछन्। आमेन। राज्य गर्नेछन्। आज परमप्रभुले हामीलाई चाहिँ राजा या पुजारीमा बोलाउनु भएको छ। राजा र पुजारीमा बोलाउनु भएको कारणले गर्दाखेरि आज यो संसारमा हामी यो दुई मत मिलेर हामी संसारमा औधी राज्य गर्नेछौँ।
त्यस कारणले राजाहरूले अबको दिनमा सोच्नु परेको छ कि तपाईँले असल पुजारी पाउनु भएको छ या छैन। धेरैचोटि हामी रङ घराना भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा त्यो फलै देख्दैन प्रिय, त्यो फलै देख्दैन। साँच्ची यदि कोही हट्टाखट्टा छ भने, उसले राम्रो खाँदैन भने ऊ हट्टाखट्टा हुँदैन, अन्तिममा मालन्युट्रिसनमा परिवर्तन हुन्छ, कुपोषण हुन्छ। त्यस कारणले गर्दाखेरि राजाको लागि चाहिँ पुजारीको औधी खाँचो छ। परमेश्वरले तपाईँलाई नै हारको निम्ति चुन्नुभएको छैन, तर विजयको निम्ति चुन्नुभएको छ। सबैले भन्नुहोस् आमेन। परमेश्वरले तपाईँलाई फेदको निम्ति चुन्नुभएको छैन, तर टुप्पोको लागि चुन्नुभएको छ। तपाईँलाई परमेश्वरले पुच्छरको लागि चुन्नुभएको छैन, तर तपाईँलाई शिरको लागि उहाँले चिन्नुभएको छ। परमेश्वर चाहनुहुन्छ जसरी जमिनमा सिंहले राज्य गरे झैँ, आकाशमा चिलले राज्य गरे झैँ यो पृथ्वीमा तपाईँले राज्य गरेको चाहनुहुन्छ। सिंहसँग सबै जनावर डराउँछ। तपाईँलाई थाहा छ किन? किनभने अरू जनावरको यो दिमागमा के हुन्छ अरे? सिंहले मासु खान्छ, सिंहले मासु खान्छ, त्यो दिमागमा हुन्छ अरे। अनि सिंहको दिमागमा यति मात्रै हुन्छ अरे, म मासु खान्छु, म मासु खान्छु। त्यो मेन्टालिटी लिएको कारणले गर्दा यत्रो ठुलो हात्ती पनि सिंहको अगाडि झुक्छ प्रिय। ठुलो भैँसी पनि सिंहको अगाडि झुक्नुपर्छ प्रिय। जब ऊ गज्रिन्छ झुक्छ प्रिय। किन भन्नुहोस् त? किनभने सिंहको मेन्टालिटी त्यही नै हुन्छ। तपाईँलाई परमेश्वरले राजामा बोलाउनु भएको छ। तपाईँ चुनिएको जाति पवित्र गिरी हुनुहुन्छ, तपाईँ राजकीय पुजारी हुनुहुन्छ, परमेश्वरको तपाईँ दाहिने बौलीमा हुनुहुन्छ। त्यो सोचेर सधैँ तपाईँ अगाडि सर्नुहोस् न प्रिय, तपाईँ सिंह जस्तै राज्य गर्नुहुन्छ। सायद हुनसक्छ कुनै पनि डिपार्टमेन्टमा तपाईँ काम गर्दै हुनुहुन्छ, या हुनसक्छ कुनै पनि तपाईँ यो स्वास्थ्य शिविरमा काम गर्दै हुनुहुन्छ, तपाईँ हुनसक्छ सायद सरकारी जागिरहरू खाँदै हुनुहुन्छ। सधैँ किङडमको राज्यको मेन्टालिटी लिएर जानुहोस् न, त्यो स्थानमा तपाईँहरू राज्य गर्नुहुन्छ। त्यो मेन्टालिटी राखौँ प्रिय हामी सबैले। पश्चाताप गर, किनकि परमेश्वरको राज्य तिम्रो हातमा छ। मत्तीको पुस्तक 2:3 भन्छ। आज हामीले पश्चाताप गर्नु आवश्यक छ। पश्चाताप भनेको के हो? तपाईँ रोएर कराउनु हो? होइन प्रिय। पश्चाताप भनेको आफ्नो मनलाई परिवर्तन गर्नु। हिजोको दिनमा हामीले सानो कुरा सोच्यौँ परमेश्वरको लागि, तर आज हामीले पश्चाताप गरौँ, आफ्नो मनलाई फर्काउँ, हामीले ठुलो कुराहरू सोचौँ प्रिय। यो मनलाई तपाईँले सधैँ परमेश्वरको वचनले नवीकरण गरिराख्नुपर्छ, फुलमायाकोले होइन प्रिय। कसै मान्छेको वचनले, कसै मान्छेको कुराहरूले आफ्नो मनलाई नवीकरण होइन, तर परमेश्वरको वचनले त्यो मानिसद्वारा के भन्छ त्यो कुराले हामीले नवीकरण गरिराख्नुपर्छ। सबैभन्दा शैतानले तपाईँको मनमा छल्छ प्रिय। शैतानको चलाखीको चालले मानिसलाई आफ्नो विचारमा छले झैँ तिमीहरूलाई नछलोस् भन्छ। सुन्नुभयो? शैतानले सधैँ यो विचारमा छल्छ प्रिय। परमेश्वरको वचनलाई तपाईँको हृदयमा आउनु दिँदैन यो मनले, किनभने कुनै पनि परमेश्वरको वचन तपाईँको हृदयमा आउनु छ भने, विश्वास परिवर्तन हुनु छ भने त्यो वचन चाहिँ सबैभन्दा तपाईँको मनमा आउनुपर्छ। यो मनले के सोच्नुहुन्छ त्यो वचनलाई हृदयमा धेरै फरक पार्छ प्रिय। आज तपाईँ जे हुनुहुन्छ नि, हिजोको सोचले आज तपाईँ हुनुभएको। तपाईँ भोलि के हुन चाहनुहुन्छ आजदेखि सोच्नुहोस्, राम्रो कुराहरू सोच्नुहोस्, पोजिटिभ सोच्नुहोस् मनमा। तर विडम्बना, आज रोगीले सोचिरहेको छ म त भा चाँडै मर्नै परे, किनभने त्यसले भनेको मर्छ अरे। नेपालीहरू कस्तो हुन्छ अरे थाहा छ? खैरेले भेट्यो भने, अमेरिकनले हस्पिटलमा भेट्यो भने गेट वेल सुन भन्छ अरे, तर नेपालीले भेट्यो भने हाम्रो अङ्कल पनि यस्तै बिरामले मरेको भन्छ अरे। हेर्नुहोस् त, निको होइजानु भन्छ अरे खैरेहरूले, छिटो निको हुनु भन्छ अरे। नेपालीले चाहिँ हाम्रो अङ्कल पनि यस्तै बिरामले मरेको भन्छ अरे। अहिले रोगीहरूले सोच्ने समय आएको छ, उहाँको कोराको चोटले म निको भइसकेको छु। यदि लाग्छ ल म त मर्छु, त्यसले सोच्नु पर्यो उहाँले मलाई लामो आइदिएर उहाँले संसारमा सन्तुष्ट पार्नुहुन्छ। तपाईँलाई लाग्छ चाँडो मर्छु भनेर, सधैँ आफ्नो मनलाई नवीकरण गर्नुहोस्। तपाईँलाई लाग्छ म मेरो भविष्य अब जाने रहेछ, मनलाई नवीकरण गर्नुहोस्। प्रिय, परमेश्वरले हामीबाट एउटा कुरा चाहनुहुन्छ, त्यो हो विश्वास। जब विश्वास हुँदैन परमप्रभुले काम गर्नुहुन्न। जब प्रभु येशूले आफ्नो सेवकाईमा उहाँले भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भयो, तिम्रो विश्वास अनुसार तिमीलाई होस् भन्नुभयो। किनभने विश्वासले मात्र परमप्रभुलाई हामी रुझाउन सक्छौँ, विश्वासले मात्र परमप्रभुलाई हामी खुसी पार्न सक्छौँ। यदि परमेश्वरले आज तपाईँको जीवनमा अपेक्षा गर्नुभयो भने अरू कुनै अपेक्षा गर्नुहुन्न, एउटै मात्र अपेक्षा गर्नुहुन्छ, त्यो के हो? विश्वास। त्यो विश्वास आउनुको अगाडि मनमा आउँछ, मनमा आएपछि हृदयमा आउँछ प्रिय। अनि हृदय पछाडि मात्रै तपाईँको विश्वासमा परिवर्तन हुन्छ, अनि मात्रै तपाईँले चाहेको कुरा तपाईँले पाउनुहुन्छ प्रिय। हामी पश्चाताप गर्नुपर्छ धेरै। मैले धेरै पश्चाताप गरेको छु, आफ्नो मनलाई परिवर्तन गरेको छु। किनभने म यस्तो ब्याकग्राउन्डबाट आएको, धर्म र कर्मबाट आएको, तपाईँभन्दा खतरा डिनोमिनेसनबाट म हुर्किएको। तर त्यो समयमा हुर्किँदा पनि परमप्रभुले मेरो मनमा एउटा कुरा लगाइदिनुहुन्थ्यो, यति मात्रै सीमित छैन, अझै धेरै छ। परमप्रभुले त्यो दिनमा मलाई बोलाउनु भएको रहेछ। अहिले म सोच्दाखेरि यति मात्र होइन, अझै गहक छ। तर पछि पछि परमप्रभुले मलाई सिकाउनु भयो, धर्म र कर्मले, थाहा छ प्रिय, धर्म र कर्मले नि बच्चालाई पक्रिदिन्छ कि। जस्तो त्यो जस्तो जस्तो के अरे त्यो अक्टोपसले केही माछालाई भेट्यो भने यस्तो पक्रिदिन्छ, निचोरेर त्यसले छोड्दैन नि प्रिय। थाहा छ एनाकोन्डाले यदि जनावरलाई पक्र्यो भने निचोरेको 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 गर्छ, त्यसले छोड्दैन। प्रभु येशूले भन्नुभयो, तिमीहरूको परम्पराले मेरो वचनलाई बाधा दिएको छ। उहाँले भन्नुभयो, परम्पराले, धर्म र कर्मले के गर्छ भने वचनबाटै वचन बोल्छ है। सुन्नुभयो, वचनबाटै वचन बोल्छ अनि त्यो वचनलाई मिसइन्टरप्रेट गर्छ। अनि उनीहरूको शिक्षा चाहिँ मानिसहरूको सुझावहरूबाट हुन्छ, अनि तिनीहरूको सल्लाह चाहिँ मानिसहरूको बुद्धिबाट हुन्छ। तिनीहरूले यति के भन्छ, यति कुरालाई घुमाइदिन्छ, एकछिन बसेर तपाईँले सुन्नुभयो भने हुनाउ बनाइदिन्छ। वचनबाट निकाल्छ प्रिय, यतिले यति भन्छ, यतिले यति भन्छ, तर कहिले पनि कन्ट्याक्समा बोल्दैन प्रिय। सुन्नुभयो, कन्ट्याक्समा बोल्दैन। ए बाबा, वचन त शैतानले पनि बोलेको छ त हौ, हो किन भन्नुहोस् त? शैतानले पनि वचन बोलेको छ प्रिय, तर शैतानले कन्ट्याक्सबाट बोल्नु सक्दैन प्रिय। अस्ति मैले भन्दै थिएँ नि तपाईँलाई एकजना धनी मानिसको बारेमा। त्यो धनी मानिसलाई प्रभु येशूले के भन्नुहुन्छ? यो धनी मानिस स्वर्गमा जानु भन त त्यो ऊँटलाई त्यो नाथ्रीमा छिर्नु सजिलो हुन्छ अरे। बाबा, प्रभु येशूले कत्रो कुरा गर्नुभएको, अब कत्रो हुन्छ भन्नुहोस् त? सियोको नाथ्री, सियो निडल्स कत्रो हुन्छ? यत्रो हुन्छ। त्यसको दुलो कत्रो हुन्छ? यत्रो हुन्छ। ऊँट क्यामल कत्रो हुन्छ? आ यत्रो हुन्छ। बाप रे बाप, मैले यसो गरे पनि छिर्दैन प्रिय, गाह्रो हुन्छ। अनि मान्छेले सोध्छ, ओहो वचन त बोल्यो नि पास्टरले, हो रहेछ, गरिब हुनु नै ठिक रहेछ भनेर राम्रो लुगा पनि च्यात्नु थालिहाल्छ प्रिय। राम्रो लुगा पनि च्यात्नु त कृपया म दया तपाईँले नगर्नुहोस् त। हामीले कन्ट्याक्समा पढ्नुपर्छ हो किन भन्नुहोस् त? त्यो धनी व्यक्तिलाई केले पक्रेको थियो, केले गाँजेको थियो? उसको रुपियाँ पैसाले पक्रेको थियो। तर परमेश्वरलाई धेरै धन्यवाद, हामी यति धनी हुनेछौँ, यति धनी हुनेछौँ, तर हामीलाई पैसालाई होइन, परमप्रभुले कन्ट्रोल गर्नुहुन्छ। आमेन। उहाँको ज्ञान र बुद्धिले हामीलाई कन्ट्रोल गर्नुहुन्छ प्रिय। भजन सङ्ग्रहको पुस्तक 115:16 सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। सबैले भन्नुहोस् आमेन। यो वचन पढ्दाखेरि तपाईँ आमेन मात्रै भन्नुभयो, तर यो वचन ध्यानसँगले पढ्नुहोस्, फेरि मजाले आमेन आमेन भन्नुहोस्, फेरि पढ्नुहोस् त, पढ्नुहोस् न।
सर्वत्र स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ।
ठुलो स्वरले भन्नुहोस् आमेन। परमप्रभुले यो संसार चाहिँ मानिस जातिलाई दिनुभएको छ, तपाईँ अनि मलाई दिनुभएको छ। परमेश्वरले यो संसारलाई चलाउनु भएको छैन। सुन्दाखेरि नराम्रो सुन्छ होला। परमेश्वरले यो संसारलाई उहाँले चलाउनु भएको छैन, तर परमेश्वरले मण्डलीलाई चलाउनु भएको छ। त्यही मण्डलीले नै यो संसारलाई चलाउनु परेको छ। आमेन। त्यही मण्डलीले नै यो संसारलाई चलाउनु परेको छ। प्रिय, फेरि म भन्दैछु, परमेश्वरले यो संसारलाई चलाउनु भएको छैन, तर परमेश्वरले मण्डलीलाई चलाउनु भएको छ। त्यही मण्डलीले आज संसारलाई चलाउनु परेको छ। उपदेशको पुस्तक 3:10 भन्छ, परमप्रभुले हामीलाई जिम्मेवार दिएर पठाउनु भएको छ, जिम्मेवार दिएर पठाउनु भएको छ। संसारमा धेरै समस्या छ प्रिय, करप्सन छ, आन्दोलनहरू छ, वार रिमर्सहरू छ, जबलेसनेस छ, मिडिया करप्सन तपाईँले पाउनुहुन्छ, चाइल्ड एब्युज अरे, कहाँ गर्यो अरे बलात्कार, कहाँ के भयो अरे, तपाईँले यस्तो नराम्रो कुराहरू, ड्रग्स एब्युजहरू पाउनुहुन्छ, गाँजा धतुरहरू खायो, के के पायो तपाईँ पाउनुहुन्छ। यस्तो कुराहरू तपाईँले सुनिराख्नु भएको छ। यो समस्या आज याद गर्नुहोस् मण्डली, संसारको होइन, यो समस्या हाम्रो हो। सुन्दै हुनुहुन्छ? यो समस्या हाम्रो हो प्रिय। धेरैले भन्छ होला यो समस्या यो देशको हो, तर होइन, यो समस्या मण्डलीको हो। यदि मण्डली जागेन भने नराम्रो कुराहरू जाग्छ प्रिय। परमेश्वरको राज्य बढेन भने अन्धकारको राज्य फस्टाउँछ प्रिय। आज यो राज्य सुतिराखेको छ प्रिय। यो राज्यले आफ्नो पहिचान बिर्सेको छ, यो राज्यले आफ्नो उद्देश्य बिर्सेको छ, यो राज्यले परमेश्वरको वचनलाई बिर्सेको छ प्रिय। त्यसकारणले अन्धकारको राज्य माथि बढिरहेको छ। किनभने परमेश्वरले यो संसार चाहिँ नि प्रिय हामीलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ। जस्तो ढाँचामा हामी लान सक्छौँ यो संसारलाई, हामीले त्यसरी नै लानुपर्छ प्रिय। सुन्नुभयो? मास्याखा लमान्थो रेगाडा हासारा मान्थो। अहिले हामी सुन्छौँ कामै छैन अरे नेपालमा, अनि मान्छेले अल्लारे जस्तो हिँडिरहेको छ अरे। अब के गर्नु? अल्लारेले के गर्छ? अन्तिममा बिगार मात्रै गर्छ, काम हुँदैन, नराम्रो काम गरिहाल्छ। हामी सुन्छौँ हत्या गर्यो रे, हेर्नुहोस् है, हत्या गर्यो रे। यदि हाम्रो मान्छे त्यो स्थानमा पुगेको भयो नि प्रिय, त्यो हत्या हिंसा थामिन्थ्यो, रोकिन्थ्यो। यदि हाम्रो मान्छेले जबलाई, एउटा नयाँ जबलाई क्रिएट गरोस्, एउटा नयाँ जब बनाओस्, जागिर बनाओस्, त्यो जागिरमा मान्छेहरूलाई खटाओस्। किनभने परमप्रभुले ज्ञान र बुद्धि हामीलाई दिनुभएको छ, त्यो अधिकार हामीमा छ। यदि हामीले नै नयाँ कुरो बनाएनौँ भने प्रिय संसारले बनाउन सक्दैन। यदि सके तापनि नराम्रो कुरा फैलिहाल्छ। लु भन्नुहोस् त, चोर्नेले किन चोर्यो? त्यो धनी भएर हो? ओके, सोच्नुहोस् न, धनी भएर हो? होइन, पैसाको कमले प्रिय। जुन जग्गामा गरिबी धेर छ नि, याद गर्नुहोस्, त्यो जग्गामा नि धेरै नराम्रो कुरा घटेको हुन्छ। किन? पैसाको कारणले मान्छेले नि आफ्नै बाउ आमालाई बेचिरहेको छ प्रिय। यदि त्यो मान्छेसँग समृद्धि हुनुभयो, त्यो मान्छेसँग फाइनेन्सियल सबै कुरो हुनुभयो, के त्यो मान्छेले गर्छ होला प्रिय? एकपल्ट सोच्नु, गर्दैन प्रिय। हामीमा परमप्रभुले बुद्धि दिनुभएको छ प्रिय। तपाईँभित्र बुद्धिको भण्डार छ। परमप्रभुले सिपहरू, कला तपाईँलाई दिनुभएको छ। किनभने तपाईँ परमप्रभुको हातले बनेको तपाईँ सिप हुनुहुन्छ। असल कर्मको लागि परमप्रभुले तपाईँलाई रच्नु भएको छ।
तपाईँ यो संसारमा त्यत्तिकै हुनुहुन्न, समथिङ तपाईँको लागि छ प्रिय, तपाईँको लागि परमेश्वरले राखिदिनु भएको छ। कतिजनाले चिन्नुहुन्छ वासिङटन कार्भर भनेर? कतिजनाले चिन्नुहुन्छ doctor Washington Carver, the peanuts man भनेर कतिजनालाई थाहा छ? The peanuts man सुन्नुभएको छैन? पिनट्स भनेको चाहिँ बदम हो, बदम मान्छे अरे। यो वासिङटनले यस्तो गर्यो भने, यस्तो गर्यो, यो अमेरिकाको इकोनोमिकलाई यति माथि लग्यो 1900मा। अनि 1900मा अमेरिकाको इतिहासै परिवर्तन भयो। उसले बदमदेखि एउटा ठुलो इतिहास रचेको छ। अनि उसलाई अमेरिकाको राष्ट्रपतिले बोलाउँछ। त्यतिखेर थोमस एडिसन साइन्टिस्टहरू धेरै भेला भएको हुन्छ। अनि उसलाई अन्तर्वार्ता गर्छ चेयरम्यानले, अनि सोध्छ, तपाईँले यो सबै कुरो कहाँबाट सिक्नुभयो? अनि त्यो वासिङटनले भन्छ, मैले पुरानो किताबबाट भन्छ। अनि चेयरम्यानले सोध्छ, कुन किताबबाट? अनि वासिङटनले भन्छ, मैले बाइबलबाट। अनि फेरि चेयरम्यानले सोध्छ, के बाइबलमा यो बदमको बारेमा लेखेको छ? चेयरम्यानले सोध्छ। वासिङटनले भन्छ, छैन सर, तर बदम बनाउने चाहिँ परमप्रभु हुनुहुन्छ। अनि उहाँले मलाई यो बदमबाट के गर्नु भनेर उहाँले मलाई भन्नुभयो, अनि सो मैले गरेँ अरे। परमप्रभुले नि फर्निचर बनाएको होइन प्रिय, परमप्रभुले रुख बनाउनु भएको, रुख, त्यो रुखबाट नै फर्निचर हामी बनाउन सक्छौँ प्रिय। परमप्रभुले तपाईँलाई हेर्नुहोस् त कस्तो ज्ञान बुद्धि दिनुभएको छ। परमप्रभुले सबैभन्दा पहिलो यस्तो मास्टर फर्निचर कसलाई बनाउनु भयो तपाईँलाई थाहा छ? तपाईँले पढ्नुहोस् न गन्तीको पुस्तक, परमप्रभुको मन्दिरधरि एकजना व्यक्तिले बनाएको छ। परमप्रभुको बुद्धि आयो प्रिय। जब परमप्रभुको बुद्धि हामीमा आउँछ नि, हामी नयाँ रिफर्म गर्न सक्छौँ। सुन्नुभयो? नयाँ रिफर्म गर्न सक्छौँ। त्यस कारणले गर्दा परमप्रभुले तपाईँलाई ज्ञान र बुद्धि दिनुभएको छ। मानिसहरू किन गरिबीमा मरिरहेको छ? तपाईँको कारण। राजा उठेन प्रिय, राजा उठेन। त्यस कारणले गर्दा परमप्रभुसँग माग्नुहोस्, ज्ञान बुद्धिको कुराहरू माग्नुहोस्, परमप्रभुले दिनुहुन्छ। तपाईँलाई थाहा छ दानियलको बारेमा? दानियलले नबुकदनेसरलाई पनि झुकाएको छ। नबुकदनेसरको लागि पनि दानियल आशिष भएको छ। किनभने हामी दानियलको 1:17 हामीले पढ्यौँ भने पाउनुहुन्छ तपाईँले। नेक्स्ट, नेक्स्ट। चार जवान मानिसहरू परमेश्वरको सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समाज दिनुभयो भन्छ। परमप्रभुले नै दानियललाई ज्ञान र बुद्धि दिनुभयो। हो हामी प्रिय, हाम्रो युनिभर्सिटीबाट, स्कुलबाट हामी ज्ञान बुद्धिहरू प्राप्त गर्न सक्छौँ, तर त्यतिले मात्र काफी छैन। त्यो हाम्रो इन्फर्मेसन मात्र हुन्छ, तर ज्ञान र बुद्धिको स्रोत चाहिँ परमप्रभु मात्रै हुनुहुन्छ। सोच्नुहुन्छ होला, म त नाथे, म त केही पनि होइन, मसँग बुद्धि छैन, मसँग ज्ञान छैन, मसँग कला छैन, मसँग सिप छैन। तर परमप्रभुलाई माग्नुहोस् न बुद्धि, उहाँले तपाईँलाई नझर्किकन दिनुहुन्छ। परमप्रभुसँग माग्नुहोस्। तिमीहरूसँग छैन किनभने तिमीहरूले मागेनौ। परमप्रभुलाई ज्ञान र बुद्धिको भण्डार छ प्रिय, त्यो मागौँ, परमप्रभुले हामीलाई दिनुहुन्छ। यस्तो बुद्धि दिनुहुन्छ सानो कुराहरूबाट। सायद हुन सक्छ परमप्रभुले तपाईँलाई एउटा सानो बिजनेस दिनुहुन्छ, त्यो बिजनेसदेखि तपाईँलाई परमप्रभुले करोडपति बनाउनुहुन्छ। शैतान धेरै डराइरहेको छ। आज हामी राज्यको सुसमाचार प्रचार गर्दाखेरि मान्छे डराएको होइन प्रिय, शैतान डराएको। जब हामी राज्यको बारेमा प्रचार गर्छौँ नि, मान्छेलाई पच्दैन। किन भन्नुहोस् त? किनभने अन्धकारको राज्य तल हुन्छ, उहाँको राज्य माथि जान्छ।
जब रुपियाँ पैसा परमप्रभुको भवनमा आयो भने उहाँको राज्य कति बढ्छ। हामी मिसनरीहरू पठाउन सक्छौँ, चारै देशमा हामी पठाउन सक्छौँ, चारै दिशामा हामी पठाउन सक्छौँ, बाइबल स्कुल इन्स्टिट्युसन हामी खोल्न सक्छौँ प्रिय। हामी बाइबल स्कुलहरू राख्न सक्छौँ, परमप्रभुको छोरालाई हामी सपोर्ट गर्न सक्छौँ। उहाँको राज्य कति विशाल आउँछ। हामी सोचौँ प्रिय, परमप्रभुले तपाईँलाई ज्ञान र बुद्धि दिनुभएको छ। योसेफको बारेमा हामी सोचौँ न। योसेफ तपाईँ र हामी जस्तै हो। तपाईँ र हामी त बेचिएको होइन, हामी त आएको हो। तर योसेफ चाहिँ बेचिएको प्रिय। लु तपाईँलाई यहाँबाट बेचिदियोस् त यो अमेरिकाले कुनै पनि राष्ट्रमा, त्यसको तपाईँलाई जियोग्राफी केही पनि थाहा हुँदैन, लसहरू केही पनि थाहा हुँदैन। तर सुन्नुहोस्, योसेफमा परमप्रभुको निगाह ठुलो थियो प्रिय। परमप्रभुसँग आज योसेफ हुनुहुन्थ्यो अनि योसेफको कारणले गर्दाखेरि डल्लै मिश्र देश पनि अनिकालमा बाँचेको छ प्रिय। फारोले के भनेको छ भने परमेश्वर जस्तो, परमेश्वरको आत्मा भएको योसेफ जस्तो को हुन सक्छ भन्छ। तपाईँ अनि हामी शरीरबाट मात्रै जन्मेको होइन, तर हामी आत्माबाट पनि जन्मेको छौँ अनि परमप्रभुबाट हामी जन्मेका छौँ प्रिय। ख्रिस्टको पूर्णता तपाईँको शरीरमा बास गर्छ प्रिय। ख्रिस्टको ज्ञान र बुद्धि तपाईँको जीवनमा बास गरेको छ। सोच्नुहोस् त, तपाईँमा कति ठुलो भण्डार छ। परमप्रभुले जब तपाईँलाई हेर्नुहुन्छ नि, भण्डारीको रूपमा हेर्नुहुन्छ। तपाईँसँग छ त्यो पोटेन्सियल छ प्रिय, तपाईँसँग छ त्यो खुबी परमप्रभुले राख्नुभएको छ। परमप्रभुले माग्नुहोस् न, उहाँले कति वृद्धि गर्नुहुन्छ। जब उहाँले ज्ञान र बुद्धि दिनुहुन्छ नि प्रिय, उहाँले यति दिनुहुन्न, भरेर पोखिने गरी दिनुहुन्छ। परमप्रभुले दुईटा माछा र पाँचवटा रोटीलाई उहाँले वृद्धि गरेर ल ठिकै छ, अलिअलि बाँडेर खाऊ है, त्यहाँदेखि के के छ त्यो गर है उहाँले भन्नु भएन। उनीहरूले भरपेट खाएको छ प्रिय। मेरो परमप्रभुले जब तपाईँलाई दिनुहुन्छ नि, प्रशस्तसँगले उपभोग गर्ने सम्म दिनुहुन्छ प्रिय। तपाईँको कचौरा भरेर पोखिनुपर्छ। तपाईँ प्रिय आफू मात्रै आशिष हुनुको निम्ति परमेश्वरले पठाउनु भएको छैन। अब्राहमलाई परमप्रभुले आशिष दिनुभयो, त्योद्वारा पृथ्वीको सबै जातिहरू आशिषित हुनेछ। पोखिनुपर्छ प्रिय, तपाईँको जीवनबाट आशिष पोखिनुपर्छ, पोखिनुपर्छ तपाईँको जीवनबाट आशिष। के तपाईँले कटनी गरेर रहेको बाला सेलाहरू के मान्छेले उठाएको छ कि छैन, त्यो कुरा याद गरौँ प्रिय। त्यसलाई ग्लिनिङ भन्छ। के सकेको छ कि छैन? परमेश्वरले तपाईँलाई अहिले जुन काम गरिराख्नु भएको छ नि, हो तपाईँ त्यसमा लगनशील जानुहोस्, जानुहोस्, परमप्रभुले वृद्धि गर्नुहुन्छ। तर त्यतिमै मात्र सीमित नबस्नुहोस्। यति नै रहेछ, ठुलो सोचेर जानुहोस् प्रिय, ठुलो सोच्नुहोस्, परमप्रभुलाई ज्ञान र बुद्धि माग्नुहोस्। तपाईँसँग परमप्रभुको निगाह ठुलो छ प्रिय। यहाँ हेर्नुहोस् न, उत्पत्तिको पुस्तक 41 मा या हेर्नुहोस् त। अनि फारोले तिनीहरूलाई भने, यिनी जस्ता परमेश्वरको आत्मा भएको अन्य कुन मानिस पाउन सक्छौँ? आज परमप्रभुले तपाईँलाई पाउनु भएको छ। तब फारोले योसेफलाई भने, परमप्रभुले तिमीलाई सबै कुरो देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू कोही छैन। प्रिय, याद गर्नुहोस्, परमप्रभुले तपाईँलाई नि यस्तो ज्ञानी बनाउनु भएको छ। तपाईँको शिरमा, धर्मीजनको शिरमा उहाँको निगाह छ भन्छ। सुन्नुभयो, निगाह छ। तपाईँको शिरमा परमप्रभुले निगाह राखिदिनु भएको छ। खोजौँ हामी प्रिय, खोजौँ। जिन्दगी यति मात्रै छैन। हामी जिन्दगी नबाँचौँ प्रिय, जिन्दगी जिउँ। बाँच्यो भनेको के हो थाहा छ? चस बाँच्यो, आयो खायो, अग्यो गयो, आयो खायो, त्यति बाँच्यो प्रिय। अरूको लागि हामी जिउँ प्रिय। ख्रिस्ट येशू बाँच्नु भएन, उहाँ जिउनु भयो अरूको लागि। हामी पनि अरूको लागि जिउनुपर्छ। हाम्रो कारणले गर्दाखेरि अरू मानिसहरू आशिष हुनुपर्छ। जब धर्मीको उन्नति हुन्छ नि, डल्लै सहर नै रोमट गर्छ भन्छ।
आज हाम्रो कारणले गर्दाखेरि सहरहरू, गाउँ बस्तीहरू परिवर्तन हुनुपर्छ। त्यो सहरमा चोर छ, तपाईँ जानुभयो भने चण्डल नबनाउनुहोस्। फेरि गरिब छ त्यो सहरमा, तपाईँ जाँदा फेरि कहङ्काल नबनाउनुहोस्। फेरि परमप्रभुले हामीलाई कहङ्कालदेखि भन्छ, घुरेनदेखि उहाँले उठाउनु भयो भन्छ। अनि कहङ्कालको खरानीको थुप्रोबाट उहाँले हामीलाई उचालेर राजकुमारको स्थान दिनुभएको छ। आमेन। राजकुमार कस्तो हुनुपर्छ प्रिय? आफै सोच्नुहोस्, सधैँ भन्नुहोस्, म राजाको छोरा हुँ, परमेश्वर ठुलो राजा, म सानो राजा, म राज्य गर्नेछु। किङडम मेन्टालिटीले जानुहोस्। यहाँनिर हितोपदेशको पुस्तकले भन्छ चारको या हितोपदेश पुस्तक 4:7-9 हेर्नु भने विजडम is a principal भन्छ, बुद्धि चाहिँ सबैभन्दा श्रेष्ठ हो भन्छ। पास्टर क्युर र पास्टर नैना यहाँ आइदिनुहोस् न, उहाँहरूको जोडी मलाई खुब राम्रो लाग्छ। धेरै समय अगाडि आइदिनुहोस् न। तपाईँलाई केही इलास्ट्रेसन गर्छु। परमप्रभुले हामीलाई बुद्धि दिनुभएको छ, त्यो बुद्धिलाई हामीले अँगाल्नुपर्छ, अनि मात्र तपाईँलाई अनुग्रहको माला उहाँले लगाइदिनुहुन्छ। अहिले बुद्धि नभएर नै मानिसको कम्पनी सुकिरहेको छ, बुद्धि नभएर नै मान्छेको सबै कुरा डामडुम भइरहेको छ। तपाईँले उतापट्टि फर्केर यस्तो गर्नुहोस् त, उहाँ चाहिँ यतापट्टि फर्किनुहोस्, बुद्धिलाई हेरौँ न हामी सबैले, यतापट्टि फर्केर गर्नुहोस् त, स्ट्रेट। ल, उहाँ चाहिँ बुद्धि हुनुहुन्छ। माथि के भन्छ भने बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धिलाई प्राप्त गर भन्छ। आठले भन्छ त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ, त्यसलाई अङ्गल र त्यसले तँलाई आदर दिनेछ, त्यसले तेरो शिर अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरपेच प्रदान गर्नेछ। उहाँ चाहिँ बुद्धि हुनुहुन्छ। जस्तो सोच्नुहोस्, बुद्धि, उहाँ चाहिँ बुद्धि हुनुहुन्छ। त्यो बुद्धि चाहिँ परमप्रभुबाट आएको बुद्धि हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। अब तपाईँले आफ्नो श्रीमतीलाई अगाडिबाट अँगाल्नुहोस् त, यो त अपर्च्युनिटी हो, ग्रेट अपर्च्युनिटी हो। अँगालो मार्नुहोस् त, झ्याप्पै अँगालो मार्नुहोस्। गुड। अब उहाँले जब आफ्नो श्रीमती होइन बुद्धिलाई अँगाल्नु भयो, अनि बुद्धिले अँगाल्नुहोस् त, स्वाद। सबैले ताली बजाइदिनुहोस् न, गरिराख्नुहोस् न, नछोड्नुहोस् न। यो त मौका हो कि मौका। म हुनुभयो अहिलेसम्म गरिरहेको थिएँ कि मेरो यहाँ छैन हो। पहिले चाहिँ आफूले बुद्धिलाई अँगाल्नु पर्यो, अनि बुद्धिले आफूलाई अँगाल्छ प्रिय। जब बुद्धिले हामीलाई अँगाल्छ नि, अँगाल्दाखेरि के अरे अनुग्रहको के भन्छ, अनुग्रहको माला पहिरिदिनेछ। वाह, अनुग्रहको माला सिरपेच भन्छ प्रिय, प्रदान गरिदिनेछ। जब तपाईँले बुद्धिलाई पक्रिनुहोस् न, लाइफ तपाईँको कस्तो हुन्छ। राजा हो, तपाईँमा परमप्रभुले लगाइदिनु भएको छ बुद्धि। मान्नुहोस्, म आदि ज्ञानी होइन, तपाईँ आदि ज्ञानी होइन, बुद्धिको भण्डार हुनुहुन्छ प्रिय। तपाईँले एकचोटि बोलेको कुराले मान्छे परिवर्तन हुन्छ। Thank you so much pastor, thank you so much, thank you so much. बुझ्नुभयो मैले के भन्दैछु? मत्तीको पुस्तकले भन्छ तिमीहरू संसारको नुन हौ। लानुहोस् त, तिमीहरू संसारको नुन हौ, तर नुनको स्वाद गयो भने फेरि त्यो केसले नुनिलो पार्ने अरे। संसार खल्लो छ प्रिय, तपाईँ संसारको लागि नुन हुनुहुन्छ, मण्डलीको लागि मात्रै नुन होइन। आज मण्डली मात्रै बसेर विश्वासीले मण्डलीमा चर्को बनाएको छ, चर्को बनाएको छ प्रिय। संसार खल्लो छ प्रिय, तपाईँको अनुपस्थितिले। तपाईँ यदि नुन हुनुहुन्छ भने मण्डली मात्र रुँगेर हुँदैन, तपाईँ राज्य गर्नुको लागि मार्केट प्लेसमा जानुपर्छ। तिमीहरू संसारको ज्योति हौ र डाँडामा बसेको सहर हौ जो लुक्न सक्दैन। यदि हामी संसारको ज्योति हो भने मण्डलीमा मात्रै कति उज्यालो बनाउनु, कति चकिलो बनाउनु प्रिय। संसार अँधेरो छ, जानुहोस् र तपाईँको ज्योति फिजाउनुहोस् प्रिय। कोही मान्छेले बत्ती बालेर पाथीले छोप्दैन प्रिय, तर त्यसलाई सामदानमा राख्छ अनि घरमा उनीलाई उज्यालो बनाउँछ। परमप्रभुले जब तपाईँलाई ज्योति दिनुहुन्छ नि, तपाईँलाई मण्डलीमा मात्र राख्नुहुन्न, उहाँले संसारमा पठाउनुहुन्छ। अनि के भन्छ नेक्स्ट? डाँडामा बसेको सहर जो लुक्न सक्दैन, तिमीहरूले बत्ती बालेर पाथीले त छोप्दैनौ, तर सामदानमा राख्दछन् र घरमा हुने सबै तिनीहरूले त्यसलाई उज्यालो दिनेछ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कुन्। सबैले भन्नुहोस्, मानिसहरू। तिनीहरूले तिनीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। यदि हामी मण्डलीमा मात्र बस्यौँ भने मानिसले देख्दैन प्रिय। सुन्नुभयो? यदि मानिसले देख्नु छ भने हामी मानिस भएकोमा जानुपर्छ। मैले के भन्दैछु राजा हो, बुझ्नुहोस् है। तपाईँको ज्योति र नुन यदि छर्नु चाहनुहुन्छ भने तपाईँ मानिस भएकोमा जानुहोस्। आज अफसोसको कुरा, काठले बनेको, सिमेन्टले बनेको मण्डलीमा मात्रै बसेर आज मण्डली पनि चर्को भइरहेको छ। चर्को के पो मनपर्छ? ज्योति पनि धेरै ज्योति भयो, धेरै आत्मिक, अगाडिबाट होइन पछाडिबाट। फेरि हामी मार्केट प्लेसमा जानुपर्छ, मार्केट प्लेसमा जानुपर्छ, त्यहाँ हामीले गएर राज्य गर्नुपर्छ। प्रभु येशूले थाहा छ प्रिय हो, प्रभु येशूले उहाँले धेरैपल्ट आफ्नो सेवकाई नै मन्दिरभित्र गर्नु भएन, मन्दिरदेखि बाहिर गर्नुभयो, जहाँ मानिसहरू थियो। प्रेरितहरूले सेवकाई भित्र मात्र होइन तर बाहिर धेरै गरेको छ प्रिय। किनभने हामी मार्केट प्लेसमा जानुपर्छ, त्यो अँध्यारो छ प्रिय, तपाईँ जानुपर्छ ज्योति लिएर। किनभने फेरि म भन्दैछु, तपाईँसँग ज्ञान र बुद्धिको भण्डार छ, खल्लो छ, भ्रष्टाचारी भइरहेको छ, जानुहोस् तपाईँ त्यो ठाउँमा राज्य गर्नुको लागि। त्यस कारणले त डिभाइन पार्टनरसिप हामीलाई चाहिएको छ, राजा र पुजारी हामीलाई चाहिएको छ। आज संसारको मान्छेले प्रभु यीशुको महिमा गरेकै छैन। किन गरेको छैन? हाम्रो मानिस त्यो मानिस भएका पुगेकै छैन, हाम्रो सुकर्म देखेको छैन प्रिय। तपाईँसँग सुख यति कलाहरू छ तपाईँसँग, तपाईँले नि यस्तो कुराहरू रिफर्म गर्नुहुन्छ, नयाँ कुरा तपाईँले बनाउनुहुन्छ, तपाईँले यस्तो कुरा ब्रेक थ्रु तपाईँले ल्याउनुहुन्छ, त्यो तपाईँमा छ। अब भ्रष्टाचारी भएकोमा तपाईँ जानुहोस् त, उनीहरूले तपाईँको सुकर्म देख्छ प्रिय, तर चर्चमा बस्नुहोस् त, त्यो भ्रष्टाचारी बिग्रे बिग्रे गर्छ। हो किन भन्नुहोस् है, सोच्नुहोस्, ठुलो कुरा सोचौँ प्रिय हामी मण्डलीले। यति मात्र होइन, परमेश्वरको राज्य हाम्रो बिचमा छ। परमेश्वरले, उहाँले ख्रीष्ट येशूले भन्नुभयो, पत्रुस चट्टान तँ माथि म मेरो मण्डली बनाउनेछु, नरकको ढोकाहरू कुनै प्रवेश हुने छैन। अहिले हेर्नुहोस् त, भ्रष्टाचारी भनेको के हो? नरकको ढोका। स्वर्गमा भ्रष्टाचारी छैन प्रिय। फेरि तँमा विजय हुन सक्दैन। स्वर्गको राज्यको साँचोहरू मैले तँलाई दिएको छु, तैँले जे बाँध्छस् त्यो स्वर्गमा बाँधिनेछ, तैँले जे फुकाल्छस् त्यो स्वर्गमा फुकालिनेछ। त्यो राज्यको साँचोहरू चाहिँ आज मण्डलीलाई दिएको छ प्रिय। यदि मण्डली जागेन भने अन्धकारको राज्य बढ्छ प्रिय। मण्डली त्यो राज्यमा जानुपर्छ। एडुकेसन क्षेत्रमा हाम्रो मान्छे अगाडि हुनुपर्छ, बिजनेसमा हाम्रो मान्छे अगाडि हुनुपर्छ, सरकारी कुरामा हाम्रो मान्छे अगाडि हुनुपर्छ प्रिय। प्रिय, नेपालमा नि म बिहा गर्दाखेरि मैले सुनेको यत्तिकै मान्छेलाई हल्लाइदिन्छ अरे, यता जाऊ त्यता जाऊ यता जाऊ त्यता जाऊ भनिदिन्छ अरे। तर त्यो स्थानमा यदि हाम्रो मान्छे भएको भए सोच्नुहोस् त, फ्ल्याटै काम बनिन्छ प्रिय।
आज हामी धेरै आत्मिक भयौँ प्रिय, चर्चमा मात्रै आत्मिक भयौँ, धर्म र कर्मले गाँच्यौँ। हुँदैन, हामीले भौतिक कुरा खोज्नु हुँदैन। हामी आत्मिक हो, आत्मिक भएर आत्मिक कुरा मात्रै रोज्नुपर्छ, भौतिक कुरा शारीरिक हो भनेर हामी त्यतिकै लादिराख्यौँ प्रिय। अनि अन्तिममा हामी भन्छौँ यो रुपियाँ पैसा यो खराबीको जड हो, यो रुपियाँ पैसा हाम्रो लागि स्वर्ग राज्य नजाने एउटा यो ठुलो प्रब्लम हो भन्छौँ। अनि अन्तिममा हामी भन्छौँ दशांश ल्याउनु पर्छ है भन्छ। ए बाबा, दशांश तपाईँको 2 रुपियाँ 5 रुपियाँ 6 रुपियाँ दियो भने तपाईँलाई खुसी लाग्छ? पास्टर हो, खुसी लाग्छ? तर तपाईँ चाहिँ किन जाग्नुहुन्न? तपाईँ चाहनुहुन्न मिलियन्स डलर आफ्नो विश्वासीले ल्याएको? चाहनुहुन्छ भने आफ्नो राजालाई बढाउनुहोस्, ठुलो कुरा राज्यको बारेमा सोच्नुहोस्। Amen, praise the Lord. धेरै आत्मिक पछाडिबाट प्रिय। शैतानले नि जहिले पनि माथिको इन्फ्लुएन्सलाई छिट्टो चलाउँछ, माथिको इन्फ्लुएन्सलाई। आहाब इजरायलको राजा थियो, उसले दुष्ट के भन्छु त्यसलाई म आइमे भन्छु, बिहा गर्यो, जेजेबेललाई बिहा गर्यो। जेजेबेललाई बिहा गर्दाखेरि थाहा छ उसको राज्य डाङडुङ बनाइदियो। त्यति मात्र होइन, परमप्रभुको छोरा अगमवक्ताहरूलाई पनि सबलाई मारे। एलिया बिचरा उजाड स्थानमा लुकेर जानु पर्यो। शैतानले यसरी नै युज गर्छ प्रिय। अब यदि संसारलाई इन्फ्लुएन्स पार्नु छ भने त्यहाँ हाम्रो मान्छे हुनुपर्छ। हामीले अधिकृतको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, अधिकारीको निम्ति प्रार्थना गर्नुपर्छ, राजाहरूको हामीले प्रार्थना गर्नुपर्छ, सेनापतिको लागि हामीले प्रार्थना गर्नुपर्छ। तर त्योभन्दा म तपाईँलाई के भन्छु भने त्यो स्थानमा हाम्रै मान्छे हुनुपर्छ। परमप्रभुले मलाई भन्नुभएको छ, छोरा तेरो आँखाले त देख्छसै भन्नुभएको छ। त्यो कुराहरू तपाईँले पनि देख्नुहुन्छ। आमेन भन्नुहोस् न। आउनेवाला प्रेसिडेन्ट तपाईँको गर्भमा छ। आमेन। आउनेवाला ग्रेट बिजनेसम्यान तपाईँको गर्भमा छ प्रिय। आउनेवाला ठुलो नेता सेनेटर तपाईँको गर्भमा छ प्रिय, तपाईँको गर्भमा छ। जे कुरा ब्रेकथ्रु ल्याउँछ नि तपाईँको गर्भमा छ प्रिय। तपाईँको परमेश्वरको राज्य तपाईँकै हातमा छ, तपाईँ भित्रै छ प्रिय, तपाईँ भित्र छ। बाइबल स्कुल पढाउने नानीलाई पिकअप के बनाउने? पास्टर। के बनाउने? डिकेन, एल्डर। सोच्नुहोस् प्रिय, यदि परमप्रभुबाट हो भने उहाँको भवनमा अर्पण गरौँ, यदि छैन भने जबरजस्ती नबनाऊ प्रिय, फेरि जबरजस्ती नगरौँ अनि अन्तिममा लास्टमा बिग्रिरहेको हुन्छ प्रिय। आमेन, हालेलुया, हालेलुया। रेङ्गा हजारामा बुझ्दै हुनुहुन्छ? रेखा बालामा सेन्डेरे मान्थोलो। यो गरिब हुनु भनेको चाहिँ मागको श्राप हो, विशाल श्राप। यो गरिब हुनु भनेको विशाल श्राप हो। अनि गरिबीको आत्मा जब हामीमा हुन्छ नि, हामीलाई झत्ते मत्ते, हामीलाई लुत्रे धुत्रे फुत्रे सुत्रे खुत्रे सब बनाउँछ प्रिय। यो वर्डहरू छैन ल, तपाईँले बुझ्नुहोस्। यो गरिबीको आत्मा पनि हुनु हुँदैन फेरि। यो गरिबीको आत्मा चाहिँ वचनले नै आएको है प्रिय, वचनले नै। गरिब हुनु भनेको नम्रता हो। गरिब हुनु भनेको परमप्रभु अगाडि दया देखाइ माग्नु हो। परमप्रभुलाई जब मैले प्रभु भने भने मलाई परमप्रभुले सुन्नुहुन्छ। प्रभुलाई मैले भने भने प्रभु भनेर यस्तो गरेँ भने, मैले बिजोग देखाएँ भने मेरो परमप्रभुको दिल पुरा दुख्छ। मेरो परमप्रभु यति घायल हुनुहुन्छ अनि उहाँले मलाई आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वाद चाहिँ के अरे? आत्मिक आशीर्वाद अरे। जति तपाईँ आत्मिक हुनुहोस् न, त्यति नै तपाईँको शरीर पनि आत्मिक हुन्छ प्रिय। आत्मिक मान्छेको शरीरको पहिरनले म जान्दछु प्रिय। म आत्मिक छु भनेर फाटेको ल्याएर आउनुहोस् न प्रिय, तपाईँ अन्तिमबाट आत्मिक हुनुहुन्छ। आत्मिक मान्छेले आफ्नो शरीरलाई कायम गर्नु जान्दछ प्रिय। शैतानले नि यो गरिबीको आत्मा धेरै प्रयोग गरेको छ अनि यो गरिबीको आत्माले नै मान्छेलाई बिगारिराखेको छ। लु भन्नुहोस् त, लु भन्नुहोस् त, चोरले चोर्छ किन? पैसा भएर हो? होइन, पैसा नभएर। गरिबीको आत्मा जब आउँछ नि, शैतानले यसरी नै उसको राज्य बढाउँछ। यो टिरिक भन्छ इङ्ग्लिसबाट, टिरिक भन्छ, टिरिक गरेको, ट्रिक गरेको प्रिय। धेरैले भन्छ ल म चाहिँ धेरै आत्मिक छु, स्टुपिड हो त्यो मान्छे।
यो डेमोनिक स्पिरिट हो। यो स्पिरिटले जब हाम्रो जीवनमा बास गर्छ नि प्रिय, हाम्रो सब धन सम्पत्ति लान्छ प्रिय। परमेश्वरले तपाईँलाई धनी बनाउनु फेरि आत्मिक मैले भनेको होइन, परमेश्वरले तपाईँलाई धनी बनाउनुहुन्छ, तर उहाँले उद्देश्य छ, उहाँको उद्देश्य। अनि तपाईँ धनी भएर परमप्रभुको राज्य बढाउनुहुन्छ, तपाईँले परमेश्वरको सेवा गर्नुहुन्छ, पैसाको सेवा होइन। पैसाले तपाईँलाई पछ्याउँछ, परमेश्वरले तपाईँ परमेश्वरलाई पछ्याउनुहुन्छ, तपाईँको पछि पछि पैसा आउँछ। त्यसरी नै हाम्रो जीवन जाने हो प्रिय। आज धेरै धनीहरू मान्छेहरू हुन्छ, विवेक भ्रष्ट छ प्रिय। पैसा धेरै कमाउँछ, फाइनली के गर्छ? केटीहरूमा मोज गर्छ प्रिय। उनीहरूले मोज मस्ती गर्छ, अन्तिममा थाहा छ नराम्रो काम भइरहेको हुन्छ। तर त्यही पैसा यदि धर्मीकोमा आओस् न, राज्यको लागि उसले प्रयोग गर्छ प्रिय, राज्यको लागि प्रयोग गर्छ। लेखान्ठा लामान्थो सोबाराहाखारामा। म त इन्करेज गर्छु, यदि कोही बिजनेसम्यान हुनुहुन्छ भने, परमप्रभुले तपाईँलाई बोलाएको हो भने, बाइबलमा बिजनेसको बारेमा लेखेको छ। प्रभु यीशुले तीनजना नोकरलाई, मालिकले तीनजना नोकरलाई, एकजनालाई 5 सिक्का दिन्छ, एउटालाई 2 सिक्का दिन्छ, अनि एउटालाई 1 सिक्का दिन्छ। यो समयको चाहिँ $5 मिलियन, $2 मिलियन अनि $1 मिलियन दिन्छ। अनि मालिकले भन्छ, तिमीहरू यसलाई व्यापारमा लगा। प्रभु यीशुलाई पनि थाहा छ प्रिय, रुपियाँ पैसा कहाँ छ भनेर, व्यापारमा छ प्रिय। अनि जब उहाँ मालिक आउँछ, आफ्नो समयमा आउँछ, अनि त्यो नोकरलाई सोध्छ, तैँले कति कमाइस्? त्यो नोकरले भन्छ, तपाईँले दिनुभएको थियो मलाई, सरी 10 सिक्का, 10 सिक्का, 5 सिक्का, 1 सिक्का दिनुभएको थियो, 10 सिक्का, त्यो मैले व्यापारमा हालेँ र मैले फेरि 10 सिक्का कमाएको छु। प्रभु यीशुले भन्नुहुन्छ, धन्य हौ तिमी, तिमीले 10वटा सहरको राज्य गर्नेछौ। अर्कोलाई सोध्छ, कति कमायो? त्यो 5 सिक्काले मैले लगानी हालेँ, अनि लगानी हालेर मैले फेरि 5 सिक्का कमाएँ। प्रभु यीशुले भन्नुहुन्छ, धन्य त्यो नोकर। अनि अन्तिमकोलाई बोलाउँछ, अनि अन्तिमकोलाई सोध्छ, अनि उसले भन्छ, मलाई थाहा थियो तपाईँ यति कडा कठोर हुनुहुन्छ, तपाईँको डरले गरेर मैले रुमालमा हालेर भुइँमा गाडेँ भन्छ। अनि मालिकले भन्छ, थुइया भन्नुहुन्छ, दुष्ट नोकर, तँलाई लाताले दिन्छु भनेर हानिदिइहाल्नु भयो। आज परमेश्वरले हामीलाई बिजनेसमा पनि नि उहाँ गएको चाहनुहुन्छ, लगानी गरेको उहाँ चाहनुहुन्छ। तपाईँ लगानी गर्नुहोस् न बिजनेसको लागि, यदि तपाईँसँग एनोइन्टिङ छ भने परमेश्वरको आशिष तपाईँमा छ प्रिय। तपाईँको अभिषेकले नै त्यो सब सम्पत्तिहरू तान्छ प्रिय, तान्छ, तान्छ। पत्रुसले माछा कसरी मार्यो थाहा छ? उसले जालको कारणले मारेको होइन, प्रभु यीशुको अभिषेकको कारणले मारेको। पास्टर केशवले भन्नुहुन्छ, त्यो माछा कसरी जालमा पर्यो थाहा छ? अरे त्यो माछाले त्यो पत्रुसको आमाले भुटेर खाओस् कि उसिनेर खाओस् कि झोल लाएर खाओस्, एकचोटि म पत्रुसको अनुहार हेरेर नै मर्छै मर्छु, मर्छै मर्छु भनेर आएको रे प्रिय। धेरै धन सम्पत्ति छ, म हेर्नु चाहन्छु यसको अनुहार भनेर आउँछ प्रिय। आमेन। आउँछ प्रिय, आउँछ। समुद्रको धन आज धर्मीहरूलाई आइरहेको छ। माखाथाला मान्थो लोबो सारा बाला मान्थे रेबेखा रा बासाना माला मान्थे। कतिजना चाहनुहुन्छ गरिब भएर नम्रता भएको? हामी कोही चाहँदैनौँ। जति हामी परमप्रभुले हाम्रो जीवनमा उद्देश्य पुरा गर्नुहुन्छ नि, त्यति हामी नम्रता कायम गर्छौँ। किनभने धन र मान परमप्रभुबाट आउँछ। आमेन। उहाँले नै सबै कुराको कन्ट्रोल गर्नुहुन्छ। परमप्रभु आफैले हामीलाई बल, सामर्थ्य, शक्ति त्यो धन कमाउनु दिनुहुन्छ प्रिय। यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने, परमप्रभुले तपाईँलाई बोलाएको हो भने, तपाईँ मलाई जहाँबाट संसारबाट हेरिराख्नु भएको छ, यो एनोइन्टिङ फर बिजनेस एडी सिल्भासोले लेखेको छ। यो किताब औधी मजाको किताब छ। यसले तपाईँले पाउनुहुन्छ गडली ईश्वरीय बिजनेस कसरी गर्ने, यहाँबाट तपाईँले पाउनुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने म यो तपाईँलाई फ्री सिफ्ट गरिदिन्छु, स्वार्थ बिना।
किनभने म चाहन्छु तपाईँद्वारा परमेश्वरको राज्य आएको, तपाईँको कारणले गरेर परमेश्वरको भवनहरू बढेको म चाहन्छु। तपाईँको कारणले गरेर भोकाहरूले खाएको अनि गरिबहरू उचालिएको म चाहन्छु। अनाथहरूले पहिरन पाएको म चाहन्छु। प्रिय, मलाई खुसी लाग्छ। तर स्कुल थाहा छैन, हाम्रो उषा छोरीले स्कुलबाट अहिले अवार्ड पाएको छ, स्कलरसिप, अनि सबैभन्दा टप स्टुडेन्टमा छानेर ऊ क्यानाडा गइरहेको छ। प्रभु येशूलाई हामी ठुलो धन्यवाद दिउँ न तालीद्वारा। She will be somebody. के को लागि? हाम्रो लागि होइन, राज्यको लागि हो। आमेन। राज्यको लागि हुनेछ, राज्यको लागि। किङडम मेन्टालिटी लिएर हिँडौँ प्रिय। हामी जे गर्छौँ नि प्रिय, हामी आफ्नो लागि होइन, तर परमप्रभुको राज्यको लागि हामी गरौँ, परमप्रभुको राज्यको लागि गरौँ। राज्य गर्न जाउँ त्यो स्थानहरूमा। हामी ज्योति हौँ मानिसको लागि, हामी नुन हौँ मानिसको लागि। मानिस भएकोमा जाउँ, मण्डली मात्र होइन। अनि डिभाइन पार्टनरसिपलाई हामी चल्नुपर्छ। जहाँ जहाँ सुसमाचार पुग्यो नि त्यो ठाउँमा छुटकारा आएको छ, उद्धार आएको छ। गरिबले उद्धार पाएर ऊ धनी भएको छ। परमेश्वरको राज्य जब गरिबहरूलाई सुनाइन्छ, गरिब धनी हुन्छ। परमेश्वरको राज्य जब अन्धकारमा बसेकोलाई सुनाइन्छ, उनीहरू ज्योतिमा आउँछ। परमेश्वरको राज्य जब रोगीहरूलाई सुनाइन्छ, उनीहरू निको हुन्छ। जहाँ जहाँ सुसमाचार पुग्यो नि त्यहाँ परमेश्वरले अचम्मको कामहरू गर्नुभएको छ। गरिबहरू उनीहरू आफसे आफ धनी भएको छ। कोरियन वार जब भयो अनि जब अन्त्य भयो, अन्त्य हुँदाखेरि उनीहरूले एक वर्षमा कति कमाउँथ्यो अरे थाहा छ? $30 कमाउँथ्यो अरे, यति गरिब। तर जब उनीहरूले त्यस पछाडि साउथ कोरियाले मिसनरीहरूलाई स्वागत गर्यो, मण्डलीहरू निर्माण हुन थाल्यो, अहिले वर्ल्डको वान अफ the biggest भन्छ, one of the biggest economy in the world भन्छ। यो संसारमा सबैभन्दा बिगेस्ट इकोनोमिक चाहिँ अहिले आउँछ। कतिमा भन्दा 13मा आउँछ अरे, 13मा। अहिले हेर्नुहोस् त, त्यो किन भएको भन्दाखेरि, किनभने परमेश्वरको अनुग्रह हामीलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो तर पनि हाम्रो लागि गरिब हुनुभयो, ताकि उहाँको गरिबीले हामी धनी हुन सकौँ। आमेन। जब उहाँको सुसमाचार गरिबहरूलाई आउँछ नि, गरिब आफै धनी हुन थाल्छ। प्रिय, इन्डियामा अहिले दिनमा 30,000 मानिसहरूले येशूलाई ग्रहण गर्छ अरे। अनि स्टडीले के जनाउँछ भने one of the fastest growing economic अरे इन the world भन्छ। अहिले सबैभन्दा अर्थशास्त्रमा इन्डिया नै वर्ल्डको टपमा आउँछ अरे इकोनोमिकमा। किन भन्नुहोस् त? किनभने उहाँको राज्य आएको छ प्रिय। अब हामी सोचौँ प्रिय, हामीले धेरै सोच्नुपर्छ। तपाईँलाई म एउटा टेस्टमनी सुनाउनु पर्यो। यो टेस्टमनी चाहिँ हाम्रो अगमवक्ताले अगमबाडी गर्नुभएको, ताकि यो कुरो सुनेर तपाईँहरूलाई फेरि पनि ठुलो विश्वास आओस् तपाईँको जीवनमा। हामी ध्यानसँगले सुनौँ।
कपिलज्यू, धेरै धन्यवाद।
अलिकति लामो छ तर पनि ध्यानसँग हामी सुनौँ।
पास्टर बाबु, जय मसीह। म विश्वास गर्छु तपाईँहरू सबैजना शरीरमा आत्मामा एकदम धेरै आशिषित हुनुहुन्छ। येशूलाई महिमा। अनि लामो समय भयो तपाईँसँग कुरा नभएको।
सुन्दै हुनुहुन्छ?
तपाईँले कन्फरेन्सको यो ब्यानर त पठाउनु भएको छ, म प्रार्थना गरिरहेको थिएँ यसको लागि। अनि हिजो म तपाईँलाई आत्मामा देख्दै थिएँ, एउटा दर्शन हुन आयो। तपाईँ एउटा ठुलो जाँतो जस्तो ठुलो चट्टानमाथि उभिनु भएको थियो। अनि त्यो चट्टान चाहिँ चारैतिर, चट्टानको चारैतिर एउटा खाडल जस्तो देखिन्थ्यो र खाडलबाट आगो, त्यो पवित्र आत्माको आगोको लप्काहरूले त्यो खाडललाई भरेको थियो।
त्यो रुखबाट जाँदैछ तल लेक साइडमा।
अनि त्यो आगोको चारैतिर अरू जमिन थियो, नेचुरल एउटा जमिन, हरियो एउटा जमिन, रुखहरू, अलिक टाढापट्टि एउटा खोला जस्तो थियो। त्यो खोलाको किनारबाट एउटा शैतानको आत्मा ठुलो एउटा शरीरमा, मान्छेको जस्तो देखिने शरीरमा, हातमा भाला लिएको आत्माले तपाईँतिर हेर्दै थियो। अरू त्यसका सहायक सेनाहरू पनि थियो। त्यो सँगसँगै अलिकति माथि डाँडो जस्तोमा, फेरि अलिकति माथि हावा जस्तोमा स्वर्गदूतहरूको एउटा पल्टनै घेरिराखेको थियो। अनि तपाईँ त्यहाँ उभिनु भएको छ। अनि तपाईँ त्यो उभिएको ठाउँबाट तपाईँले एक्कासी माथि हेर्नुभयो, तलबाट त्यो आगोको रापले तपाईँलाई पोलिराखेको, कल कल पसिना आएको थियो। अनि माथिबाट हेर्दाखेरि त्यो तपाईँलाई माथिबाट त्यो भुवा जस्तो, सिमलको भुवा जस्तो बादलको सानो सानो टुक्राहरूले तपाईँको शिरमा टुक्राहरू खसिराखेको थियो। अनि टुक्राहरू खसिराखेको थियो शिरमा। अनि त्यो टुक्राको कारणले तपाईँलाई शीतलता हुन्थ्यो। यता आगोबाट आएकोले तपाईँलाई एकदम गर्मी हुन्थ्यो, अनि माथिबाट आएकोले शीतलता हुन्थ्यो। अनि तपाईँले अनायासै माथि हेर्नुभयो, माथि हेरेर हातलाई माथि उचाल्नुभयो। हातलाई माथि उचालिसकेपछि माथि आकाशमा एउटा चक्र जस्तो देखा पर्यो, मोटरसाइकलको व्हिल जस्तो देखा पर्यो। अनि त्यो चक्रहरूको बिचमा सेतो बादल देखा पर्यो। अनि बादल उघारियो, बादलमा चट्याङ जस्तो आवाज, बिजुलीको जस्तो आवाज आयो, बिजुली देखा पर्यो। अनि त्यसपछि तपाईँले माथि हेर्दा तपाईँले त्यो बिजुली फाटेको बिजुलीबाट, फाटेको बादलको बिचबाट परमप्रभुलाई देख्नुभयो, ख्रिस्टलाई देख्नुभयो, ख्रिस्टको कोमल पाउहरूलाई तपाईँले देख्नुभयो, ख्रिस्टको कोमल पाउहरूलाई देख्नुभयो। उहाँ सेतो वस्त्रमा त्यहाँ माथि उभिनु भएको थियो अनि मन्द मुस्कुराइरहनु भएको थियो। अनि तपाईँले जब थुमाको पाउलाई देख्नुभयो अनि माथि हात गरेर थुमाको पाउलाई टाढैबाट तलबाट तपाईँले चुम्बन गर्नुभयो। अनि ठुलो अभिषेकले तपाईँलाई भर्यो, ठुलो अभिषेकले तपाईँलाई भर्यो। अनि त्यो बादलको जुन भुवा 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 तपाईँको शरीरमा आइराखेको थियो, अनि त्यो विभिन्न सानो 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 टुक्रामा देखा परेर बाहिर अलिक टाढा गरेको टुक्राहरू देख्यो। अनि पवित्र आत्माले मलाई भन्नुभयो, यो छोराको अब सेवकाई एक ठाउँमा भएको सेवकाई अब विभिन्न ठाउँमा यो छोराको सेवकाईहरू चरलिएको छ। यो टुक्राहरू विभिन्न ठाउँमा टुक्रा भए जस्तै गरिकन यो घरना विभिन्न ठाउँमा यो घरनाहरू अब चरलिएर वृद्धि हुँदै जान्छ। जालो जस्तै यो एकले अर्कोमा जोडिएको यो घरनाहरू बन्दै जान्छ। अनि मैले के देखेँ भने माला देखेँ, एकदमै सुन्दर फुलको मालाहरू माथिबाट स्वर्गीय माला आयो, माला तपाईँको हातमा आयो। त्यो माला तपाईँको हातमा आएपछि माला पनि के गर्यो भने तपाईँको हातबाट टुक्रा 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 ठाउँ ठाउँ ठाउँमा पिस भयो, तर तपाईँको हातमा भएको माला सँगै थियो। यसको मतलब परमप्रभुले त जसरी तपाईँको सेवकाईलाई अब विभिन्न ठाउँमा लैजानको लागि ढोकाहरू खोल्दै हुनुहुन्छ। आउने वर्षहरूमा तपाईँलाई विभिन्न ठाउँबाट बोलावट आउँछ। तपाईँ त्यो प्रेरित कलिङमा भएको प्रेरित भएको कारणले गर्दाखेरि तपाईँ जहाँ जानुहुन्छ त्यहाँ चर्च प्लान्टेसन हुन्छ, त्यहाँ झुन्डहरू सुरु हुन्छ, स्वर्गीय अभिषेकमा त्यो झुन्डहरू सुरु हुन्छ। अनि परमप्रभु आफैले अभिषेक त गरेका खेतालाहरूलाई त्यो ठाउँमा पठाउनुहुन्छ। लैस्टे खोतो नोलो बिरा बारा इतो रोबोलो भुइसा खारा बोल्दो रेलेस्टे खारा बोइसो कोरो रेटे टे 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 ला आन्दो रियासा खातो नोबो इयारा खाता दाटा टाटा टाटा लाइस्टे का रेटो लोबो इसा खाता नारा बोस्टे खारा बोलो बोइसा खारा बान्दे रेबे लेस्टे खाता टाटा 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 सिखारो बोइसा। कति यस्तो ठाउँहरू छ तपाईँ फ्लाइटमा जानुपर्ने हुन्छ, कति यस्तो ठाउँहरू छ तपाईँ सिपमा भएर पानी माथि भएर जानुपर्ने हुन्छ, कति यस्तो ठाउँ छ तपाईँ व्हिलमा गाडीमा तपाईँ जानुपर्ने हुन्छ। अनि परमप्रभुले यो रूपमा तपाईँलाई तयार गर्दै हुनुहुन्छ। म फेरि भन्दछु, स्वर्गीय अभिषेकमा, पवित्र आत्माको अगुवाईमा, भरिपुरीमा तपाईँलाई परमप्रभुले विभिन्न ठाउँमा प्लान्टेसनको लागि पठाउँदै हुनुहुन्छ।
जब तपाईँलाई त्यो समय आउँछ, ढोकाहरू अटोमेटिकली ढोकाहरू खुल्दै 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 ढोका जान्छ। बाटोहरू समतल हुँदै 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 त्यो बाटो जान्छ। सबै कुराहरू टाक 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 मिल्दै आउँछ। पवित्र आत्माले तपाईँलाई त्यो कुराहरू भित्र हृदयमा प्रकट गरिदिनुहुनेछ। अझै आउने वर्षहरूमा, दिनहरूमा तपाईँलाई गहिरो बुद्धि, गहिरो रहस्य र भेद परमप्रभुको आत्माले प्रकट गर्दै हुनुहुन्छ। अनि पवित्र आत्मा भन्दै हुनुहुन्छ, आउने केही समय तपाईँ एकदम उहाँसँग गुप्तको सम्बन्धमा बस्नुहुनेछ, गुप्तको सम्बन्धमा बस्नुहुनेछ। यी दिनहरूमा परमप्रभुको आत्माले तपाईँलाई पुरा तयारी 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 गर्दै हुनुहुन्छ। अनि तपाईँको लागि एउटा वर्ड आएको छ, pure word, pure word, pure word. तपाईँ परमप्रभुको मुखबाट निस्किएको त्यो सत्य वचन, न दायाँको न बायाँको, न तलको न माथिको, त्यो प्योर वर्ड लिएर तपाईँ हिँड्नुहुनेछ। जब तपाईँले त्यो प्योर वर्डलाई लिएर हिँड्नुहुनेछ नि, अनि बाटोहरू आफै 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 खुल्नेछ। तपाईँमा स्वर्गीय परमप्रभुको ख्रिस्टको विशाल अनुग्रह तपाईँमा छ, आत्माको भरिपुरी छ, आत्मी बाबाको विशाल अनुग्रह र अभिषेक तपाईँमा छ। मैले के देख्दैछु आत्मामा भने, तपाईँसँग हातमा म झुप्पा चाबी देख्दैछु। एउटा चाबी ठुलो चाबी छ। त्यो चाबी रिखो तोतो रोबो लोबो सखारा बान्धे रे बाला बाई सखारा बान्धे रे टे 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 टे। त्यो चाबीको कनेक्सन, जसरी बाबा सामुएलसँग जुन चाबी छ त्यो चाबीको कनेक्सन त्यो तपाईँसँग भएको ठुलो चाबीमा छ। अनि परमप्रभुले मेरो हातमा जुन चाबी दिएर मलाई दर्शन देख्नु भएको थियो, सेम त्यस्तै चाबी म तपाईँको हातमा देख्दैछु। अनि अरू सानो झुप्पाहरू छ। यसको मतलब अझै परमप्रभुले त्यो स्वर्गीय अख्तियार तपाईँलाई दिँदै हुनुहुन्छ। तपाईँ जे बन्द गर्नुहुन्छ त्यो चाबीद्वारा बन्द हुन्छ, जे खोल्नुहुन्छ त्यो चाबीद्वारा त्यो साँचाहरू खोलिन्छ। साँचाहरू खोल्ने, साँचाहरू बन्द गर्ने अधिकार र अभिषेक परमप्रभुले तपाईँको जीवनमा पठाउँदै हुनुहुन्छ। हरिबोल इष्टा ताता तालै तो कोलो बोइसकार बान्धे रे टे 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 कातो रो बोलो सखो नरा ता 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 का स ई ताला बोइसकर। म आत्मामा के देख्दैछु भने एउटा भोल्कानोले डाँडोलाई कभर गरेको छ। भोल्कानोहरू चाहिँ डाँडोले कभर गरेको छ। अनि त्यो भोल्कानो बग्दैछ। अनि पवित्र आत्माले के भन्दै हुनुहुन्छ भने तपाईँलाई के अधिकार त्यो भोल्कानोलाई बन्द गर्ने अथवा त्यो भोल्कानोको डाइरेक्सनलाई चेन्ज गर्ने अथोरिटी तपाईँको हातमा दिनुभएको छ। नेचरसँग सम्बन्धित कतिपय कुराहरूलाई लक गर्ने र ओपन गर्ने अथोरिटी पनि परमप्रभुले तपाईँको हातमा दिनुभएको छ। रठेयासो ओबोरै खाथो तो रोबो दुले सखा रिबो रुबोई यासो तो तो लोबो सोको रोबान्दे रे बे ते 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 कालो सोको रोबान्दे रे बालस। आउने दिनमा जब यो कन्फरेन्स हुन्छ, तपाईँको जीवनको अर्को एउटा टर्निङ पोइन्ट, तपाईँको जीवनको लागि अर्को एउटा विशाल प्लेटफर्म क्रिएट हुँदैछ, प्लेटफर्म क्रिएट हुँदैछ। एउटा छुट्टै महिमा त्यो ठाउँमा बगिरहेको म आत्मामा देख्दैछु। अनि कति पुत्रहरूको बिचमा एउटा कनेक्सन, एउटा एकदम राइट स्पिरिचुअल कनेक्सन म देख्दैछु। रीतिलाई सोखो तो तोलो बोइ सखा र बान्धे रे ते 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 कोलो बोइ सोखो र बान्धे रे बेलस। अनि परमप्रभुको महिमाको निमित्त आउने दिनमा विशाल सेवकाईमा उहाँको पवित्रता, उहाँको धार्मिकताको धाँधोमा उभिएर एउटै भएर त्यो ख्रिस्टको अस्तित्वमा जोडिएर तपाईँले खाइ सोतो लोबो सोको रोपान्दे रे ते ते या बो या बारी लो तो सोको रोपान्दे रे बेला सखा। अनि पवित्र आत्माले तपाईँलाई चाहिँ पवित्रताको विषयमा घोषणा गर्नु, पवित्रताको विषयमा घोषणा गर्नु, उहाँको धार्मिकताको विषयमा घोषणा गर्नु, पवित्रताको विषयमा घोषणा गर्नु भनेर भनिराख्नु भएको छ। रा आतोलो सखा रे टे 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 लाबाई सखा र बान्दे रे बाई सखा तोतोलो।
कन्फरेन्सहरू, अनि जसरी तपाईँको लागि ढोकाहरू खुल्दै जान्छ, ढोका खुल्दै गइसकेपछि एकजना जो परमप्रभुको असल छोरा हुनुहुन्छ, ठुलो अधिकारमा उहाँले सेवकाई गर्दै गर्नुभएको छ, त्यो छोरासँग, आत्मिक बाबासँग, त्यो अर्को एकजना छोरासँग पवित्र आत्माले तपाईँलाई कनेक्सनमा लैजाँदै हुनुहुन्छ। अनि उहाँद्वारा पनि तपाईँको जीवनमा ठुलो अभिषेकहरू आउनेछ। तपाईँको मिनिस्ट्री बिस्तारै एकदमै त्यो लेभलमा पुगिसकेपछि झट्टै त्यो मिनिस्ट्रीहरू बढ्नेछ। औ लास्टा खाता ताना भविष्य खोरो भाग्थे। अनि पवित्र आत्माले मलाई देखाउँदै हुनुहुन्छ तपाईँको लागि रिका आन्दोलन देखाएर पाइसकेर आउने वर्षहरूमा किङडम फाइनान्सरहरू, किङडम फाइनान्सरहरू जन्मदैछ।
Amen, amen. Kingdom financial, amen, hallelujah. परमप्रभुले अब जन्माउँदै हुनुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ। आमेन, तपाईँहरू नै हुनुहुन्छ। परमप्रभुले आफ्नो अगमवक्ताद्वारा धेरै डिरेक्सनको कुरा बोल्नुहुन्छ। त्यो भन्नु अगाडि, अगमवक्ताहरूसँग बोल्नु अगाडि परमप्रभुले मलाई धेरै कुरा भनिराखेको हुन्छ। अनि कतिपय म आफ्नो छोराहरूलाई छोरीहरूलाई सेयर गरिरहेको हुन्छु, लिडर्सहरूलाई भनिराखेको हुन्छु। यो दिनहरूमा एउटा पवित्र आत्माले मलाई आतुरी दिइराख्नु भएको छ प्रिपेरेसनको लागि। त्यो कारणले गर्दाखेरि अब हामीले सोच्नु दिनहरू आएको छ। बाइबलमा तपाईँले काहीँ पनि पाउनुहुन्न, गरिब परमप्रभुबाट आउँछ, श्राप परमप्रभुबाट आउँछ भनेर पाउनुभएको छैन। तर यहाँनिर तपाईँले एक दुईवटा म पद दिन्छु, ठक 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 लेख्नुहोस्, यहाँ मैले ल्याएको छुइनँ। व्यवस्था 8:18, पहिलो इतिहास 29:12, भजन सङ्ग्रह 112:3, हितोपदेश 10:22, व्यवस्था 7:14, भजन सङ्ग्रह 113:7 र 8, आयुब 27:16 र 17। यो आयुब 27:16 र 17 म पढ्नु पर्यो। त्यसले कसिङ्गारहरू अनगन्ती धन सम्पत्ति थुपारे तापनि र थाक थाक लुगाहरू जम्मा गरे तापनि ती त्यसले जम्मा गर्ला, तर धर्मीहरूले ती लगाउनेछन् र त्यसका धन सम्पत्ति धर्मी मानिसलाई बाँडिनेछ। पापीहरूको धन धर्मीलाई भनेको यही हो। परमप्रभुले अहिले पापीहरूलाई पनि एउटा सेवकाई दिनुभएको छ। त्यो सेवकाई के हो? धनहरू बटुल्ने। अनि कटानी कसलाई दिएको छ? धर्मीलाई दिएको छ। आमेन। सुन्नुभयो? I receive भन्नुहोस् न। लुकाको पुस्तकमा 12:32, 32 के भन्छ भने, तिमीहरूलाई राज्य दिन तिमीहरूको पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूलाई राज्य दिनको लागि तिमीहरूको पिता अति प्रसन्न हुनुहुन्छ। यो जति पनि मार्केट प्लेसमा छ नि, तपाईँ राज्य गर्नुहोस् न, परमप्रभु औधी खुसी हुनुहुन्छ। आमेन। म वचनलाई यति नै राख्छु। हामीले लामो सिरिज प्रचार गरिसक्यौँ। मैले सोचेको थिएँ एक हप्ता मात्रै प्रचार गर्छु भनेर, तर यो कुरो आएको आएको गर्यो, म पनि थाम्न सकिनँ। अनि भोलिको दिन अब हामीले वचनको बिउ छरेका छौँ, अनि यो वचनको बिउ राम्रो भूमिमा पर्नेछ अनि यसले फलहरू फलाउनेछ। भोलिको दिनमा हामी देख्नेछौँ नेपालीहरू पनि त्यो स्थानमा पुगेको। आमेन। नेपालीमा पुगेको। यहुदीहरूले 45% नोबल प्राइज यहुदीहरूले अहिले ग्रहण गरेको छ, किनभने यहुदीहरूलाई थाहा छ अब्राहमको आशिष हाम्रो हो भनेर। झन् ख्रिस्ट येशूद्वारा अब्राहमको आशिष हाम्रो भएको छ, झन् हामी कति आशिष हुनुपर्ने। शारीरिक सन्तान त आशिष भयो भने झन् आत्मिक सन्तान कति धेरै आशिष हुनु परेको छ। अमेरिकामा थाहा छ 2% मात्रै यहुदी छ अरे, तर 2% मध्येमा 55% चाहिँ मिलियनर मात्रै छ अरे। किन थाहा छ? उनीहरूले वचनलाई विश्वास गर्यो। झन् आज हामी कति धेरै विश्वास गर्नुपर्छ। हालेलुया। हाम्रो लाइफ यति मात्र होइन, यहाँभन्दा धेरै बढी छ प्रिय। म चाहन्छु भोलिको दिन तपाईँ मिलियनर बिलियनर भएको चाहन्छु, तर त्यो पैसाले तपाईँलाई नखिचोस्, तर उहाँको राज्यले तपाईँलाई खिचोस्। त्यो पैसाको कारणले तपाईँको जिन्दगी बर्बाद नहोस्, तर त्यो पैसालाई राइट युज गरेर परमप्रभुको राज्य वृद्धि होस्। म चाहन्छु तपाईँ धनी भएर अरूलाई पनि धनी बनाएको, म चाहन्छु तपाईँ धनी भएर अरूलाई छुटकारा दिएको। आमेन।